सब्स्क्राइब गर्नुहोस् र साथसाथै भएको बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला।
नमस्कार साथीहरू, नयाँ अपडेट नेपाल च्यानलमा स्वागत छ। आज हामीहरूले अरबिक भाषा सम्बन्धी सातौं भिडियो लिएर आएका छौँ। आजको भिडियोमा रिसाउँदा युज गरिने 6वटा शब्दहरू लिएर आएका छौँ। भिडियो सुरु गरौँ भन्दा पहिले एउटा सानो रिक्वेस्ट छ, अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगसँगै भएको बेल आइकनमा अलमा सेलेक्ट गर्नुहोला अनुरोध गर्दछु। अघिल्लो भिडियोमा नम्बर सम्बन्धी लिएर आएका थियौँ, त्यस भिडियोमा केही कन्फ्युज भए आज अलिकति केही उदाहरण सहित बताउँछु है त। जस्तै 45 भन्नुपर्दा अङ्ग्रेजीमा 45, 40 अनि 5, त्यसलाई अरबिकमा भन्नुपर्दा पहिले 5, 5 भनेको खम्स, 40लाई अरब अ, अनि तिनीहरूलाई वाले जोड्नुपर्छ, खम्स वा अरब। त्यस्तै 65लाई 65, 5लाई खम्स, 60लाई सितिन गर्दा खम्स वा सितिन। अब बुझ्नुभयो भन्ने आशा गरेको छु। त्यस्तै गरी 37 र 89 को चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। साथै लाइक सहित कुन देशबाट हेरिरहनु भएको छ कृपया कमेन्ट पनि गरिदिनु होला। आजको विषयमा जाउँ है त। साथीहरू, तपाईहरूले यी वर्डहरू युज नगर्नुहोला, किनभने नराम्रो शब्द बोल्दा हामीहरूलाई नै रिस उठ्छ भने उनीहरू त अरबिक हुन्, अरबिकलाई धेरै रिस उठ्छ। त्यसैले यो भिडियो हजुरहरूलाई साधारण ज्ञानको लागि मात्र बनाइएको छ। Let's start. Donkey, गधालाई हमार। अर्को उदाहरण हेरौँ। You are a donkey, तिमी गधा हो। इन्ते हमार, I am not donkey, म गधा होइन। अना माफी हमार। अर्को छ स्टुपिड, बेवकुफलाई चाहिँ अरबिक भाषामा गबिए। You are stupid, तिमी बेवकुफ हो। अन्ते गबिए। त्यस्तै गरी I am not stupid, म बेवकुफ होइन। अना माफी गबिए। त्यस्तै म्याड भनेको पागल, मजनुन भन्छ अरबिकमा, मजनुन। You are mad, तिमी पागल हो। इन्त मजनुन, I am not mad, म पागल होइन। अना माफी मजनुन। लायर, झुट्ठालाई चाहिँ कज्जाब भन्छ, कज्जाब। You are liar, इन्ते कज्जाब। I am not liar, अना माफी कज्जाब। त्यस्तै गरी एनिमल, जनावरलाई चाहिँ हैवान भन्छ, हैवान। You are animal, तिमी जनावर हो। इन्ते हैवान, इन्ते हैवान। I am not animal, म जनावर होइन। अना माफी हैवान, अना माफी हैवान। अर्को छ 6 नम्बरमा डग, कुकुर। कुकुरलाई चाहिँ कल्ब भन्छ, कल्ब। You are a dog, तिमी कुकुर हो। इन्ते कल्ब। त्यसको एन्सरमा I am not dog, म कुकुर होइन। अना माफी कल्ब, अना माफी कल्ब। हवस् त साथीहरू, आज यी केही रिसाउँदाखेरि युज हुने वर्डहरूको बारेमा लिएर आएका थियौँ। अर्को भिडियोमा भेटौँला। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। कुन देशबाट हेरिरहनु भएको छ कृपया कमेन्ट गरिदिनु होला।